आजको
सानो कुकुर कहाँ गयो?
गाउँघरमा यस्तो दामी दामी चिज। हेलो, गुड मर्निङ गाइजहरू, शुभ प्रभात, शुभ बिहानी। हाम्रो बिहानीको भ्यू यस्तो छ। हिजो राति पानी परेको थियो अनि गाउँ चाहिँ पुरै क्लियर भएको छ आज। भ्यू हेर्नु न, भ्यू अम्बो कडा छ। अब बिहान बिहान हामी चाहिँ गाउँतिर डुल्दैछौँ। सानो गुरुङले यहाँ झ्याल भकाउनु लागिरह। त्यस्तो नभन्नु ल। यसरी च्याप्ट लगाएर गाउँतिर लाग्दैछौँ। भ्यू देखो भ्यू, आमामा यस्तो मजा आएको भ्यू। त्यो झन्डा देखिरह नि। त्योभन्दा माथि यतापट्टिको होला सायद। हामी चाहिँ अब यहाँ बेल टिप्न जाँदैछौँ, बेल। यहाँको वेदर सधैँ यस्तै हुनुपर्ने क्या, दिनको एकचोटि पानी पर्ने हो नि, यस्तो क्लियर छ। अब बेल हन्टिङ नलड्ने गरेर चढ न। पार लैजाऊ फुलहरू। सानो गुरुङ यहाँ बेल हन्टिङ हान्न चढिसक्यो। घाम टुप्पोमा आइपुगिसक्यो। हामी चाहिँ भर्खर खाना खाएर गाउँतिर लागेको, यसो हल्लीचल्ली के छ बुझ्नको लागि। टिप्देऊ न, धेरै त छैन होला। त्यस्तो त भने होइन, टिप न भेट्ने जति। धेरै छैन, रुखै काट्दै रहेछ यस्तो छ। हुँ? फुलहरू छेकिदेऊ जुन तारा, बन्द गर तिम्रो याद आउने सबै। मेरो घर चाहिँ, म जन्मेको गाउँ चाहिँ यो हो। यो चाहिँ बेल हो। म जन्मेको गाउँ यहाँ अस्तित्वबाटै हराउन लागिसक्यो, देख्न सक्नुहुन्छ। एक जम्मा यहाँ दुईवटा घर छ, अनि यहाँ यता होइन, यहाँ एउटा घर छ। अनि बेल टिपिर यो औषधि हुन्छ अरे भनेर। ल फ्याल ल। ए बस्यो बस्यो। टाढै गएर आउनुभयो तपाईँ मान्छे मर्ने ठाउँमा?
होइन, प्रदीप सर जान्ला रे, अनि दाइ ल्याइदिएन भनेर।
ए अहिले? सक्यो कि छ अझै? ल। चार पाँच। ल। यो भयो यार, धेरै नटिप, धेरै नटिप। ल फाल। टन्नै छ, टन्नै छ। यो त खोक्रो छ जस्तो छ यार, किराले यहाँबाट डुलो परेको रहेछ, डुलो परेको रहेछ। यस्तो सु सु गरेर।
ल। ओ, यो त ठुलो रहेछ यार। This one is larger one. भयो जम्मा। प्रदीप त उतातिर जानु लागेको छ अरे। छ अरे। अब चाहिँ यहाँ इम्ली हेर्न जाँदैछौँ। यो चाहिँ इम्लीको बोट हो। इम्ली अस्तितिर त पाकेको थियो, अहिले बाँकी छ कि नै हेर्नु पर्यो। हाम्रो गाउँको डन। ब्यालेन्स। यो चाहिँ हाम्रो गाउँको डन है। ए डन, के छ? ओके, खानपिन भयो? इम्लीको बोटमा त फुल मात्रै रहेछ। यो देखेको चाहिँ खरन्टार बजार हो यो। यो बजारबाट पहिला पहिला पढ्नको लागि यो डाँडाबाट अल the way वहाँ पुग्नुपर्छ। यो डाँडामा पहिलो पहिलो, अहिले चाहिँ, अहिले पनि त्यही होला।
यहाँ खरान पहिला, यहाँ थाहा हुन्छ कतिको मर्दो रहेछ।
मर्छ के?
मऱ्यो? हो, छर्किदियो, आगो लगाइदियो।
आगो? अनि यो खाटो त सुत्नु मिल्दैन होला नि त।
आगो लगाइदियो, डढिहाल्छ त्यो सुत्नु।
उटुसे धुत्तो रहेछ अनि।
अहिले पोका देखाउँछ है भाइ तिमीलाई।
मर्दो रहेछ, मर्दो रहेछ।
मऱ्यो?
मर्दो रहेछ।
मर्छ।
मजाले पेट्रोल छर्किने, आगो लाग्यो।
कहिलेदेखि जन्म्यो होला यो है?
कस्तो भएको भने झन् यो।
फर्काउ त। फर्काउ न। त्यो पोकामा हाल्ने के?
म त्यो पोका छ कि दाइ? उता, उता कुनामा।
उटुसको पोको।
कहाँ भाग्ने भाग्ने भइरहेको रहेछ है।
ए, भुइँतिर।
अर्को नि अन्त। काठमाडौँमा मान्छेहरूको गोठामा त वाइल्ड हुन्छ भने। तर मेरो गोठामा कहिले हुँदैन त्यस्तो चाहिँ। यस्तो त आउँदै आउँदैन।
उसको पोका हेर यहाँ। पहिला यसलाई मार। यो झ्याक्नेहरू। यो बाहिर हिँड्नेलाई चाहिँ थिचेर मार।
यो त मिन्सिया रोमा वे आदि। यो त म मरिहाल्छ नि यसरी त।
यसलाई हाल न यसलाई।
लस्कारे हान्दैन नि त, लस्कारे।
यहाँ हेर न, सल बल्लाएर।
त्यहाँ हेर्नु नि, त्यहाँ भागिरहेको छ। अब यो कहाँ जान्छ दाइ? यो अब कहाँ जान्छ?
यमलोक। परलोक जान्छ, परलोक।
यो अब आफ्नो घर जान्छ।
यो नमरेको त कहाँ?
मलामीहरू, उटुसको मलामीहरू यहाँ।
यहाँ नि, यहाँ, यहाँ। यहाँ त लाइनै छ। आम्मामा। दाइ, त्यो माथि हेर्नु न, माथि काभेमा हो।
त्यो प्वालमा हाल त।
खाडे फालिदियो नि त यार।
मैले त्यही भनेको क्या।
माथिल्लोबाट पर्मिसन आउनु पऱ्यो नि, माथिल्लोबाट। माथिल्लो तहबाट।
अब यो फेरि माथि घरतिर आउँछ होला। दाइले फेरि तातो पानी किन र?
यसलाई उमालेको। यसलाई कहिले जाडो, कहिले गर्मी। लु जा।
अर्को साइड पछाडिपट्टि फर्केर गइसक्यो होला यो सबै। र यहाँबाट हालिदियो नि, यहाँबाट ठ्याक्कै सबैलाई पर्छ नि। मर्दैन होला दाइ यार यो तातो पानीले त।
मर्छ।
कति धेरै मरिसक्यो त्यो।
अघि औँलाले यस्तरी मारेको यसो भरे यार।
उपर रहेछ यार। कहिलेदेखि जमेर बस्यो?
हामीले अस्ति आएर नि यस्तै गरे हो, फेरि यत्तिकै हुँदो रहेछ। भान्जो र मैले पेट्रोल हाल्ने, पानी 3-4 जग पानी हाल्यो।
यसले पनि नमर्दो रहेछ के, हेर न।
खाटै नफेली नहुने रहेछ यार।
मैले भने खाडैमा पेट्रोल छर्किने आगो लाग्यो।
टेन्सनै छ भाइ, नरहेको बाँस नबजेको बाँसुरी।
एक मुठे।
यहाँनिर अझै।
यो चिजहरू बनाइहाल्छ नि त यार, भएको भने अब मान्छेको जानु भएन।
अघि त है त्यस्तो गरेर
कालो बस्यो यस्तो कालोमा। यस्तो भित्र यस्तो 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 हो यार। अब खाने एउटै देखिन।
यो देखिरहनु भएको यो चाहिँ घोडे ताप्ले हो। यो खायो भने चाहिँ हाम्रो मेमोरी पावरदेखि लिएर हाम्रो इम्युनिटी पावर हरेक चिज इम्प्रुभ गराउँछ यसले। सो यो चाहिँ हजुरहरूको यदि कसैले भिडियो हेर्दै हुनुहुन्छ र हजुरहरूको गाउँतिर पनि यो घोडा ताप्ले पाउँछ भने चाहिँ खान नभुल्नुहोला। यो चाहिँ सानो खालको घोडा ताप्ले भयो, अनि यो चाहिँ ठुलो खालको भयो। सानो चाहिँ बढी इफेक्टिभ हुन्छ है फेरि ठुलो भन्दा पनि। हामी चाहिँ पौडी खेल्न आइसक्यौँ। अब सर्ट चलाएर गर्मीमा एकछिन पौडी खेलिन्छ, अनि माछा मार्न जान्छ होला। ओए जमिन माछा मार्नु पुग्यो, के भन्छ? हाम्रो पौडी खेल्ने प्रोग्राम सकियो, अब माछा मार्नु जाउँ। मोबाइल घामले तापेर झन्डै यहाँ माछा मार्दैछ। ए सक्दैन के उसले हल्लाउ। यस्तोमा चाहिँ काभ्रा माछा हुन्छ छाङ्गामा। बास आपी खै खै देखाउ त। ए एउटा काभ्रा र एउटा चेवा पऱ्यो। यो चाहिँ हाम्रो आजको माछा मार्ने कार्यक्रम चाहिँ सकियो आजको। अब घरतिर लाग्छौँ हामी। यहाँ अगाडि एकजना हिँड्दैछ। अनि यो हो मछली। ले लाग्यो घरतिर अब। ए लजालु झार रहेछ यहाँ। नमस्ते गरिसक्यो। डिफेन्स मेकानिजम प्लान्ट्सहरूको। हेर्न चाहिँ पुरै सेटिस्फाइङ छ। हामी चाहिँ अहिले चौतारामा छु, रेस्ट गरिरहेछौँ। ढोटियामा मछली छ। यो बरको बोट, अनि यो यता पिपलको बोट छ। अब यहाँबाट माथितिर लाग्नुपर्छ।
आरु खुवाउने हो आज। अब त्यो धेरै गिल्लो नि होइन, साह्रो नि होइन, ठिक्कको टिप है, त्यो दामी हुन्छ। अब भकटेको फलेपछि यहाँ भकटे छ, यता आँप छ, सिजन अनुसारको खानेकुरा। होइ ठ्याक्कै त्यस्तै के। म काकती टिपेर आउँछु ल। काकती आज मोहितो बनाउने, घरमा स्प्राइट थियो अलिकता, मोहितो बनाएर खानु पर्यो। काकती रहेछ यहाँ। हँ? त्यो काकती हो कि जुनार हो यार? काकतीको बोट हो हुन त। यो चाहिँ पहेँलो रहेछ, कुया हो कि पाक्या हो च्याठो। धेरै नटिप हो, खाइसक्दैन। आता त त त त आता झ्याक्ने। वाह है त, ट्रेनिङ गरे मान्छेले सुहाएन यस्तो भने। जम्प हान न जम्प। काकती आज मोहितो बनाएर खाने हो च्याटो ल्याएर। गाउँघरमा रोप्यो भने जे पनि पाइन्छ। हँ? त्यहाँ धोएर यहीँ खाऊँ न। यहाँ धारामा धुने, अब यहीँ खाने एकछिन रेस्ट। यस्तो दामी चौर छ आँगन, यो घरको आँगन, मान्छे त छैन। यता माथि घर छ। यो चाहिँ आरु घर लग्यो भने त सबै कुहिन्छ होला है, प्याटाक पुटुक जान्छ होला काठमाडौँ पुग्दा।
यो अलि अरू अरू ल्याउनु पर्यो।
दामी रहेछ। अस्ति टिपेर लानु मात्रै भयो, त्यत्तिकै खेर गयो। गाउँघरमा यस्तो दामी दामी चिज यत्तिकै खेर गइरहेको।
अर्ग्यानिक।
यो
यस्तो फक फकाउने राम्रो लाग्छ है। यसलाई सट्टै यस्तै तान्दाखेरि सर्लक्क आउनुपर्ने कि वाह है।
कपडा निकालेको जस्तो। यो भ्यूको साथ यो खानेकुरा, ओ my God, दामी छ। अब अलि दिनमा आँप पनि पाक्छ गाउँघरतिर। अहिले लिची पाक्न लागिरह, सब पाउँछ। यो गाउँमा आरु बखडाको बोट चाहिँ रहेनछ, आल्चाको क्या, त्यो पनि दामी हुन्छ नि। पहिला चोरेर खान्थ्यो यार काठमाडौँमा हामीले।
कसको?
धेरै घर थिएन नि त हामी सानो हुँदाखेरि हाम्रो एरियामा, चोर्न जाने हो नि। माथितिर क्या केसम्म गर्थ्यो भन्दा दुईजना सोध्न जाने बुढा मान्छेलाई क्या, आरु बेच्छ यहाँ आउनु भनेर बोलाउन जाने, यतातिर दुईजनाले टिपेर फाडिहाल्ने। त्यस्तो समेत गर्थ्यो हामीले उमेरमा। अहिले उखुको सिजन होइन है?
उखु पाक्ने बेला होइन होला अहिले। उखु पनि दामी। यो गरम पहिला कति उखु हुन्थ्यो यार, यो भरि थियो। अहिले त छेउमा भर्खर पलेर रहेछ।
कतिवटा खायो?
दुईवटा।
म तिनवटा खाइसक्यो।
दाँत कुराउनुलाई यार मेरो त।
साह्रै गिलो भयो क्या। गिलो भनेको कुहिए रहेछ क्या है।
त्यही मैले भनेन, गिलो नै होइन, साह्रो नै होइन कि, त्यो दामी हुन्छ। प्यात्तो परे पनि अलिक स्वाद हुँदैन क्या। ए खस्यो खस्यो। आजको हाम्रो दिनभरिको कमाइ मछली। अब यसको केलाउने कार्यक्रम हुँदैछ। यहाँ चाहिँ गङ्गटे। Go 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 go. यसको दुई पखाली कार्यक्रम भयो।
खोइ त्यो सानो कुकुर कहाँ गयो?